गणतन्त्र बचाउन डाक्टर बाबुराम भट्टराईको दिल्लीमा भागदौड। दिल्ली पुगेर डाक्टर बाबुराम भट्टराईले भेटे भारतका शीर्ष नेताहरू। दर्शकवृन्द, पछिल्लो समय राजावादीहरू सक्रिय बन्दै गइरहेको अवस्थामा गणतन्त्रवादी नेताहरूले पनि भेटघाटलाई तीव्रता दिएका छन्। कट्टर गणतन्त्रवादीको नेताको रूपमा चिनिएका डाक्टर बाबुराम भट्टराईले नेपालमा राजावादीहरू सलबलाइरहेको समयमा भारत पुगेर भारतका शीर्ष नेताहरूका साथसाथै भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग पनि भेटघाट गरेका छन्। उक्त भेटघाटमा डाक्टर बाबुराम भट्टराईले नेपालमा राजतन्त्रको पक्षमा भन्दा पनि केपी शर्मा ओलीको विरुद्धमा आवाज उठेको दावी गरेका छन्। केपी ओली नेतृत्वको सरकार रहेकाले उनका विरुद्ध आवाज उठेको हो, नेपालमा अझै पनि राजतन्त्रको पक्षमा आवाज उठेको छैन भन्दै उनले दिल्लीका नेताहरूलाई ब्रिफिङ गरेको बुझिएको छ। यसरी देशको सार्वभौम सत्तालाई विदेशीको पाउमा सुम्पिएपछि डाक्टर बाबुराम भट्टराई पछिल्लो समय आलोचित बन्दै गइरहेका छन्। बाबुराम भट्टराईको दिल्ली भ्रमणप्रति नै इङ्गित गर्दै चर्चित पत्रकार राजीव खत्री लेख्छन्, हिजो अस्ति म अलिकति काङ्ग्रेस हो अलिकति कम्युनिस्ट हो भन्दै थिए बाबुराम भट्टराई। अहिले काङ्ग्रेस र कम्युनिस्टको ठिमाहा दूत बनेर भारत पुगेछन्। यी बाबुराम तिनै हुन् जो प्रधानमन्त्रीको पदमा बहाल रहेकै बखत राष्ट्रियताको साँचो विदेशमा छ भन्थे। अहिले नेतातन्त्र रक्षा गर्न त्यही साँचो खोज्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहलाई याचना गरिरहेका छन्। भारतबाट पालिपोषित हलीले सायद म अलिकति नेपाली हो अलिकति भारतीय ठिमा हो भन्दै माइबापको चाकडी पनि गरे होलान्। ए हली हो, नेतातन्त्र अन्त्य भएको दिन व्यवस्था आफै जोगिन्छ, व्यवस्था खतरामा होइन के तिमीहरू खतरामा हो भन्दै राजीव खत्रीले सामाजिक सञ्जाल मार्फत नै डाक्टर बाबुराम भट्टराईको दिल्ली यात्राको विरोध गरेका छन्। बेला बखत यस्ता यस्तै विवादमा आइरहने डाक्टर बाबुराम भट्टराई पछिल्लो समय नेपालको राजनीतिमा एक्लिँदै गइरहेका छन्। यही मौकामा गणतन्त्रवादीहरूको प्रिय बन्नका लागि पनि उनले यो कदम चालेको हुन सक्ने आशंका गरिएको छ। डाक्टर बाबुराम भट्टराईले नेपालमा भएको व्यवस्था विरोधी आन्दोलनलाई भारतमा गएर यसरी हारगुहार गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।